ऋण लागोस् दिन नलागोस् भनेर, तर भगवानले यस्तो गराइदिनुहुन्छ, ऋण पनि लाग्छ दिन पनि लाग्छ भने जस्तो सजिलो कहाँ छ र जिन्दगी। यहाँ यस्तै जिन्दगी आफ्नो दुःखका साथ कटाउँदै आउनुभएकी मिना कुमारी घर्ती हामीमाझ हुनुहुन्छ। आज उहाँलाई क्यान्सर भएको छ। डाक्टरले क्यान्सर डायग्नोसिस भएको 8 महिना भयो। 8 महिनापछि उहाँले चाहिँ किमो चढाउँदै आउनुभएको थियो। अहिले उहाँलाई अपरेसन गर्नुपर्ने भएको छ। उहाँको ब्रेस्ट क्यान्सर हो दर्शकवृन्द, र आर्थिक अवस्था निकै कमजोर। आफ्नो श्रीमानले घर बनाउने ज्यामी काम गर्नुहुन्छ, दुईजना छोरी हुनुहुन्छ। अहिलेसम्म त दुःख सुख बिमा विपन्नबाट उहाँले चाहिँ किमो चढाउँदै आउनुभयो। अब लास्ट अपरेसन गर्ने बेलामा उहाँसँग पैसा छैन। डाक्टरले भन्नुभएको छ 1 लाख पैसा लाग्छ हजुरको अपरेसन गर्न, छिटो अपरेसन गर्नुहोस्, होइन भने क्यान्सर फैलिएर भोलि जे पनि हुनसक्छ। त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। क्यान्सर फैलियो भने कतिसम्म घातक हुन्छ। क्यान्सर आफैमा एउटा महँगो रोग र घातक रोग, त्यसमाथि पनि आर्थिक अवस्था कमजोरी हुनेले त सोच्नै नसक्ने रोग। यस्तो रोग लाग्दा पनि मान्छेले आफूलाई परेको पीडा कहीँ पोख्ने ठाउँ नभएर आज मिडिया माझ आउनु भएको छ। उहाँले 1 लाखको अपेक्षा गरेर आउनु भएको छ, धेरै पनि होइन, 1 लाख उहाँलाई भयो भने अपरेसन सफल हुन्छ, बाँकी त भगवानको हातमा छ। उहाँका केही कुराकानी हजुरहरूमाझ ल्याउँदैछौँ। आज झिझो नमानिकन हजुरहरूले अलिकति एउटा चेली, नेपाली चेलीको वेदनालाई सुनिदिनु होला। हुन त उहाँ आफूमा एकदम पीडा भक्कानेर उहाँ आउट क्यामेरा रोइराख्नु भएको थियो भने पछि उहाँले आफूलाई सम्हालेर केही कुरा गर्नुभएको छ। उहाँलाई सक्दो सहयोग गरिदिनुहोस्, भिडियो हेरेर सेयर गरिदिनुहोस्, भिडियोलाई सक्नुहुन्छ सेयर गर्नु, सहयोग गर्नुहोस्, सक्नुहुन्न सेयर गर्नुहोस् भिडियोलाई र उहाँलाई सहयोग पुग्नेछ भन्दै यो भिडियो हजुरहरूमाझ हामी पस्किँदैछौँ। दर्शकवृन्द हेरिदिनु होला।
दर्शकवृन्दहरू, हामीसँग आज एकजना महिला हुनुहुन्छ जो आफ्नो पीडा लिएर चाहिँ हामीमाझ आउनुभएको छ। हामीले थुप्रै भिडियोहरू बनायौँ समस्याहरू समाधान गर्नुपर्छ भनेर, तर आज विशेष खालले चाहिँ अब एकजना लेडिज जो युवा अवस्थामा हुनुहुन्छ आफ्नो पीडा लिएर चाहिँ तपाईँहरूमाझ आफ्नो पीडा पोख्न र तपाईँहरूलाई सहयोग माग्नको लागि हामीसँग आज मिना कुमारी घर्तीजी आउनुभएको छ। म्याडम, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर म मिना कुमारी घर्ती होइन, म टिचिङमा चेक गरिरहेको छु। 6-7 महिना भयो मैले चेक गरेर आइरहेको छु। अनि आजसम्म मैले 5वटा किमोहरू लगाइसकेँ। त्यस पछाडि अब मलाई 20-25 गते अपरेसन भनिदिनु भएको छ डक्टरले होइन। अब त्यसको लागि मलाई केही सहयोग चाहियो। मेरो आफन्तीबाट कतैबाट पनि मलाई जुटेन यो पैसा चाहिँ। त्यही भएर म हजुरहरूसँग आज मिडियामा आएर बोल्ने बाध्य भएँ। त्यसको लागि म यता हजुरहरूसँग आएको हो। अब कसरी हुन्छ हजुरहरूले मेरो उपचारको लागि गरिदिनु, सहयोग सबैजनाले गरिदिनु होइन। अब केही सहयोग अब कति कतिको।
तपाईँले चाहिँ खासै भएको चाहिँ के हो?
मलाई छातीको क्यान्सर हो, छातीको क्यान्सर हो। अब त्यो सुरुमा एउटा किमो लगाए पछाडि मेरो कपालहरू पनि यसरी पनि झऱ्यो होइन, यसरी झऱ्यो हजुर।
त्यो किमो लगाउँदा झरेको कपालहरू हो?
यो झरेको अनि फेसतिर पनि सबै डढेको जस्तो कालो यस्तो भएर आयो होइन। अब त्यही त अब दुईजना मेरो नानीहरू छन्, एउटा सानो छ 9 वर्षको, एउटा 22 वर्षको छ। अब उनीहरूको लागि पनि त म बाँच्न त पऱ्यो नि होइन। त्यसको लागि भए पनि म बाँच्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि म अब यसरी बोल्ने बाध्य भएँ म हजुरहरूसँग आएर। अब कसरी हुन्छ मलाई
कति वर्ष भयो तपाईँको त्यो क्यान्सर छ भनेर तपाईँले कति
क्यान्सर भएको त अहिले मलाई 6-7 महिनादेखि मात्रै मैले थाहा पाएँ। अब कहिलेदेखि थियो त्यो मलाई थाहा छैन होइन। मैले थाहा पाएको चाहिँ 6-7 महिना
केही त्यस्तो सिम्टमहरू अगाडि देखिन्थ्यो तपाईँलाई चाहिँ क्यान्सर लागे नलागेको जस्तो केही?
नै त्यस्तो मैले केही थाहा पाइनँ। एकैचोटि मलाई जुन बेला मैले चेक गर्न गएँ त्यही बेला नै अलिकति अगाडि मलाई कमिलाले टोकेको जस्तो पोल्ने घोच्ने हो त्यस्तोहरू सिम्टम चाहिँ आयो होइन। अनि त्यस पछाडि म चेक गर्न जाँदाखेरि अनि सबै मेरो यहाँ रिपोर्टहरू छ है। अनि चेक गर्न जाँदाखेरि अनि मलाई डक्टरले भनिदिनु भयो कि तिमीलाई क्यान्सर रोग लागेको भनेर भन्नुभयो होइन। अनि मलाई क्यान्सर भएको रहेछ।
आजसम्म मैले सबै चेक गरिरहेको छु, मेरो रिपोर्ट हेर्न सक्नुहुन्छ। मैले झुट कुरा कहीँ पनि बोलेको छैन, मेरो सबै रिपोर्ट यहाँ छ। अरू त मैले अझ ल्याइनँ होइन, मैले त्यो के भन्छ मलाई भन्न आएन सबै, तर मैले रिपोर्टहरू यहाँ मेरो मेन मेन रिपोर्ट चाहिँ मैले लिएर आएको छु।
लिएर आउनु भएको छ, ठिक छ। त्यो रिपोर्ट त हामी दर्शकबिन्दहरू उहाँका रिपोर्टहरू तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर
बिचरा एउटा चाहिँ युवा अवस्थामा चाहिँ आफू आफ्नो
हेर्नुहोस्, अब मलाई साँझ बिहान पनि मलाई घरमा अलिकति गाह्रै छ होइन। मेरो घर मैले धान्नु त पर्दैन, मेरो परिवारले धान्नुहुन्छ।
आफैले धान्नुपर्छ घर पनि।
जे होस् अब उहाँको काम त्यस्तै छ नि त, अब यस्तो घर बनाउने काम गर्नुहुन्छ, त्यसै कारणले गर्दा मलाई हजुर मलाई गाह्रो छ, घरको आफ्नो आर्थिक स्थिति छैन, चलाउन मलाई धेरै गाह्रै छ।
के गर्नुहुन्छ सरले? मजदुरी गर्नुहुन्छ?
अब नानीहरू पनि पढाउनु पऱ्यो म होइन, अब कोठा भाडा पनि तिर्नु पऱ्यो, मैले साँझ बिहान खानु पनि पऱ्यो, मलाई यत्रो ठुलो रोग लाग्यो, मैले दबाई पनि त गर्नु पऱ्यो होइन। त्यसै कारण म हजुरहरूसँग आएको हो।
दर्शकबिन्दहरू तपाईँहरूले हेरिरहनु भएको छ एकजना लेडिज जो चाहिँ आफ्नो समस्या पोखिरहनु भएको छ। विगत एक वर्ष, लगभग एक वर्ष अगाडिबाट उहाँलाई चाहिँ क्यान्सरले चाहिँ पीडा दिइसकेपछि चेस्टको क्यान्सर होइन, क्यान्सर लागेर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ टिचिङ हस्पिटलमा चाहिँ उपचार गराइराख्नु भएको छ।
हजुर
तपाईँहरू मनकारी मनहरूले उहाँलाई कति सहयोग गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, कताबाट सहयोग गर्न सकिन्छ, देश विदेशमा रहनुहुने जति पनि महानुभावहरू दर्शकबिन्दहरू तपाईँहरू हेरिराख्नु भएको छ, आफ्नो एक छाक गाडेर, एक छाक कम खाएर, एक छाक मासु कम खाएर, एउटा चिया कम खाएर पनि उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ। उहाँको पीडालाई हामीले दूर गर्न सक्छौँ। उहाँका दुईजना नानी हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो होइन, दुईजना नानी हुनुहुन्छ अरे, दुईजना नानीहरूलाई उहाँले स्याहार गर्नुपर्छ।
हजुर हो।
एउटा स्वस्थ आमा भएर उहाँले चाहिँ दुईजना नानीको स्याहार गर्ने उहाँको इच्छा पनि हामीले सुनिसकेका छौँ। एउटा चाहिँ हामीले सहयोग गरेर, सानो सहयोग गर्दाखेरि एउटा नानीहरूले आमा पाउनुहुन्छ, एउटा श्रीमानले एउटा स्वस्थ श्रीमती पाउँछ, अनि सासू ससुराले चाहिँ राम्रो बुहारी पाउँछ भने हामीले यति सहयोग किन नगर्ने, थोरै सहयोग किन नगर्ने भन्ने भावना तपाईँहरूमा छ भने सहयोग गर्न सक्नुहुन्छ। उहाँको डिटेल हामीले भिडियोको भित्र नै राखेका हुन्छौँ, भिडियोमा उहाँको QR code पनि हामीले राखेका हुन्छौँ। तपाईँ अब के भन्न चाहनुहुन्छ दर्शकबिन्दुहरूलाई, तपाईँलाई सहयोग किन गर्ने, कसरी गर्ने, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँ?
अब मलाई त म त बाँच्नै चाहन्छु होइन, त्यसको लागि मलाई अब सहयोग गर्नु अब सक्ने मन भएको सहयोगी मनहरूले मलाई सहयोग गरिदिनु होला। कहाँ कहाँबाट को कोले हेर्दै हुनुहुन्छ होइन, सबैले मलाई सहयोग गरेर मलाई बचाइदिनु, मेरो बच्चा साना छन्, त्यही भन्न चाहन्छु। म बाँच्न चाहन्छु। अब मेरो 20-25 गते अपरेसन भन्नुभएको छ, त्यसको लागि केही सहयोग मैले मागेको हजुरहरूसँग। अब के 20-25 गते।
यसको कति कति छ अरे अपरेसन? 20-25 गते।
हजुर
त्यसपछि चाहिँ अपरेसन गरेन भने के हुनसक्छ? समस्या अरू जटिल आउन सक्छ
हजुर त्यही भन्नुभएको छ।
डाक्टरले?
हजुर हजुर
अन्तिम अपरेसन थियो भनेपछि तपाईँले भन्नुभयो, उहाँले चाहिँ दर्शकबिन्दहरू सुनिसक्नुभयो, बाँच्न चाहन्छु भन्ने शब्द नै आफैमा एउटा यति गहिरो शब्द हो होइन। मान्छे यो कति बेला भन्छ भन्दाखेरि जो अन्तिम अवस्थामा चाहिँ आफ्नो मृत्यु अथवा आफ्नो जीवनलाई अन्तिम अवस्थामा चाहिँ त्यो अवस्थामा चाहिँ गइरहेको देख्छ तब मान्छेले चाहिँ बाँच्न चाहन्छु भन्छ। भावुक भएर उहाँले आँसु बगाएर चाहिँ म बाँच्न चाहन्छु, मेरा नानीहरूको लागि पनि म बाँच्न चाहन्छु भनेर भनिराख्नु भएको छ। हर कोही आमाको चाहिँ आफ्ना नानीहरूको अगाडि एउटा स्वस्थ भएर नानीहरूलाई राम्रो खानेकुरा, राम्रो नाना, राम्रो चाहिँ चिजहरू दिएर दिने इच्छा सबै आमाको हुन्छ। त्यसैमाथि पनि आमा भन्ने शब्द यति महान हुन्छ कि त्यो वर्णन गर्न पनि सकिँदैन होइन। त्यो आमा शब्दको चाहिँ कुनै चाहिँ त्यसको चाहिँ मूल्याङ्कन अथवा त्यसको मूल्य नै गर्न सकिँदैन, त्यो अमूल्य नै हुन्छ। उहाँले चाहिँ छोराछोरीको लागि, आफ्ना नानीहरूको लागि चाहिँ म बाँच्न चाहन्छु, मेरा श्रीमानको लागि म बाँच्न चाहन्छु भनेर उहाँले भनिसक्नुभएको छ। उहाँका आफन्तहरूले कहीँ कतैबाट पनि सहयोग नगरिसकेपछि उहाँ आज यो मिडियामा आउनुभएको छ। अहिलेसम्म तपाईँको खर्च भइसक्यो होला थुप्रै होइन।
हजुर
अब चाहिँ के छ नर्मल्ली तपाईँको चाहिँ कति जति खर्च लाग्छ भन्ने कुरा नर्मल्ली कति जति हुनसक्छ तपाईँको?
नर्मल्ली त्यस्तै मलाई भन्नुभयो 1 लाख जति।
1 लाख जति आवश्यक पर्छ।
हजुर अब त्यति पैसा पनि अब कहीँबाट पनि जुटेन मेरो आफन्तबाट होइन। अब जा, अब कसरी हुन्छ आफै गर, हामी केही गर्न सक्दैनौँ तेरो लागि, आफै मागेर गर्छस् कि के गरेर गर्छस् गर भन्नुभयो सबैजनाले। अनि त्यही भएर म हजुरहरू सामु आएको।
भनेपछि तपाईँलाई चाहिँ त्यति धेरै पैसा होइन, 1 लाख जति आवश्यक परेको छ, त्यो भयो भने तपाईँको समस्या टर्छ भन्नु खोजेको।
हजुर हजुर, अहिलेलाई मेरो समस्या त्यतिले नै टर्छ।
दर्शकवृन्दहरू, तपाईँले सुनिसक्नुभयो, उहाँका चाहिँ उहाँले जति पनि गुहार गर्नुभयो 1 लाख पनि उहाँलाई उहाँको ज्यान बचाउनको लागि उहाँका कुनै पनि आफन्तहरूले सहयोग गर्न तयार हुनु भएन। अहिले देशमा चाहिँ कति महँगा हस्पिटलहरू छन्, त्यो महँगो हस्पिटलमा पनि मान्छेले उपचार गराइरहेको अवस्था छ भने हामीसँग आज यस्ता मान्छे पनि आएका छन् जो 1 लाखले आफ्नो ज्यान बचाउनु जुन अन्तिम अवस्था छ त्यो ज्यानमा लाग्ने 1 लाख पनि उहाँका कुनै मान्छेले पत्याउन सक्नु भएन। तसर्थ उहाँहरू आज उहाँ मिना कुमारी घर्तीजी आज मिडियामा हार गुहार गर्दै चाहिँ ज्यान बचाउनको लागि आइराख्नु भएको छ। ल अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँका कुराहरू राख्नुहोस् ल।
मलाई अब सहयोग गरिदिनु, म बाँच्न चाहन्छु मेरो बच्चाहरूको लागि भए पनि होइन। अब ठुलो पैसा खासै त्यस्तो केही पनि होइन, अब 1 लाख हो हजुरहरूले मलाई सहयोग गर्ने होइन। अब त्यति गरेर म बाँच्छु भने मलाई सहयोग गरिदिनु। मेरो आफन्तबाट कतैबाट पनि जुटाउन सक्नु भएन, गरिदिनु भएन। त जसरी हुन्छ मागेर गर, के गरेर गर्छेस् गर, अब हामी केही गर्न सक्दैनौँ तेरो लागि भन्नुभयो। त्यही भएर म आएको हो। मलाई जसरी हुन्छ हजुरहरूले बचाइदिनु होला।
बचाइदिनुहुन्छ। दर्शकवृन्दहरू, हामी अन्तिममा छौँ। अब तपाईँले सुनिसक्नुभयो मिना कुमारी घर्तीजीका चाहिँ पीडाहरू उहाँले पोखिसक्नु भएको छ होइन। हामीले यस्ता भिडियोहरू थुप्रै बनाए पनि आजको यो विशेष पीडा हामीले सुन्यौँ, उहाँलाई हामीले सहयोग गर्न सक्छौँ। तपाईँहरूका मनमा अलिकति भावना जाग्यो, सहयोग गर्छु म भन्ने भावना जाग्यो भने सम्पूर्ण डिटेल मिना कुमारी घर्तीको सम्पूर्ण डिटेल भिडियोको तल माथि हामीले राखेका छौँ। उहाँको क्युआर यसैमा हुन्छ, यसैमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो मिडियाको तर्फबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले जति सक्छौँ हाम्रो तर्फबाट हामी पनि सहयोग गर्छौँ। तपाईँहरू पनि आफ्नो, मैले अगाडि नै भने, आफ्नो थोरै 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 कुरा मात्र बचाएर भयो भने उहाँलाई सहयोग गरेर उहाँको ज्यान बचाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, हात जोडेर अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। उहाँलाई प्रत्यक्ष उहाँलाई फोन गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र उहाँलाई प्रत्यक्ष सहयोग गर्न सक्नुहुन्छ। मिना कुमारी घर्तीजीलाई तपाईँको उपचारका लागि पैसा उठोस्, नयाँ वर्ष सँगसँगै तपाईँले नयाँ जीवन पनि पाओस्, नयाँ जीवनको सुरुवात गरोस्, तपाईँका नाना नानीहरूले एउटा राम्रो आमा पाओस्, तपाईँले पनि स्वस्थ र भएर चाहिँ यो समाजमा आफ्नो परिवारको लागि केही राम्रो गर्ने वातावरण बनोस्। मिनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो भिडियो बनाउन पायौँ, तपाईँलाई सहयोग उठोस् हाम्रो तर्फबाट।
हजुर, धन्यवाद।